दर्शकवृन्द नमस्कार। यो विशेष श्रृङ्खलामा स्वागत छ। म जीवन विष्ट। हामी समसामयिक विषयमा विभिन्न व्यक्तित्वसँग बहस तथा छलफल गर्ने गर्दछौँ। उहाँहरूका संघर्ष, उहाँहरूका भोगाई र अनुभव पनि सुन्ने गर्दछौँ। यतिखेर हामी सुदूरपश्चिम प्रदेशको डोटी जिल्लामा आइपुगेका छौँ र डोटी जिल्लाको पनि पूर्वीचौकी गाउँपालिकामा छौँ। आज हामीसँग कार्यक्रममा अतिथिको रूपमा यस गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत विक्रम श्रेष्ठ सर हुनुहुन्छ। उहाँसँग हामी उहाँको निजामती सेवातर्फको अनुभव, उहाँले गरेका संघर्ष, पाएको सफलता सँगसँगै पूर्वीचौकी गाउँपालिकामा उहाँले सञ्चालन गरिरहेका गतिविधि र यहाँका समस्या, सम्भावना र चुनौतीका विषयमा छलफल गर्नेछौँ। सबैभन्दा पहिला सरलाई कार्यक्रममा हामी स्वागत गर्न गइरहेका छौँ। सर, हार्दिक स्वागत छ कार्यक्रममा।
नमस्कार, हजुरलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद हजुरलाई पनि सर, यहाँकै पालिकामा आएर हजुरसँग कुराकानी गर्ने यो अवसर मिलिरहेको छ। चाडपर्वहरू लगभग सकियो, कस्तो रह्यो सरको?
हजुर,
यहाँबाटै हामी सुरुवात गरौँ न।
चाडपर्व अहिले मेरो अब व्यक्तिगत कुरा गर्दाखेरि चाहिँ ठिकै भयो।
हजुर।
दसैँमा म घर पनि गएको थिएँ, दसैँ पनि सकियो। अनि तिहारमा चाहिँ अब मेरो दसैँपछि चाहिँ टिका रोकिएको कारणले तिहारमा नगइकन म तिहारमा यस पूर्वीचौकी गाउँपालिकामै भएँ र यहाँको तिहार देख्ने, देउसी भैलो देख्ने त्यो पनि एउटा चाहिँ अवसर पनि भयो मेरो लागि।
पक्कै पनि सर, यो कार्यक्रममा हामीले यहाँका अनुभवलाई पनि अलि बढी सुनौँ भन्नेमा छौँ। किन भन्दाखेरि कोही लोकसेवाको तयारी गरिराख्नु भएकाहरूका लागि यो कुराकानी अझ प्रेरणादायी बन्न सक्छ।
हजुर
निजामती यात्रामा सरले गरेको सङ्घर्ष, पाएको सफलता कस्तो छ भनेर हामी कुराकानीलाई पनि जोडौँ।
हजुर हजुर
सरको बाल्यकालबाटै जाउँ न सर, के थियो, कसरी बित्यो बाल्यकाल, कसरी सर निजामतीतर्फ आइपुग्नु भयो?
हजुर। अब बाल्यकालको कुरा गर्दाखेरि मेरो जन्म चाहिँ 2048 सालमा पुस 3 गते गुल्मी जिल्लामा, अब त्यो बेला जुबुङ गाविस थियो, अहिले हाल चाहिँ गुल्मी दरबार गाउँपालिका हो त्यो, त्यहाँ जन्म भयो।
हजुर। हजुर।
र त्यसपछि मेरो बाल्यकाल चाहिँ अब 4 वर्षसम्म म त्यहीँ नै जहाँ जन्मेँ त्यहीँ नै हुर्केँ 4 वर्षसम्म। त्यसपछि मेरो उमेर 4 वर्षपछि म गुल्मीमै यता हालको अहिले रुरु गाउँपालिकामा चाहिँ त्यहाँ मेरो मामा घर पनि त्यहीँ नजिकै हो र त्यहाँ चाहिँ क्लास नर्सरीमा होस्टेल बसेर 1 वर्ष त्यहाँ अध्ययन गरेँ।
हजुर।
अनि त्यसपछि चाहिँ अब मेरो मम्मी ड्याडीलाई पनि अब बालबच्चाको पनि अब पढाइ पहाडी एरियामा अब त्यो बेला भने जस्तो पढाइ पनि नहुने, विद्यालय पनि धेरै नहुने, त्यो कारणले चाहिँ हामी 53 सालमा चाहिँ तराईमा यता नवलपरासी, हाल चाहिँ अहिले नवलपरासी पश्चिम पर्छ, त्यो बेला चाहिँ नवलपरासी मात्रै थियो।
हजुर।
अनि त्यसको बर्दघाटमा चाहिँ हामी बसाइसराई गऱ्यौँ 53 सालमा। र 53 सालदेखि 62 सालसम्म चाहिँ मैले त्यहीँ बर्दघाटमै अध्ययन गरेँ।
हजुर।
क्लास 8सम्म म त्यहाँ अध्ययन गरेँ र क्लास 9बाट चाहिँ म 63 सालमा काठमाडौँ गएँ र काठमाडौँमा 9, 10देखि लिएर मेरो मास्टर्ससम्म चाहिँ म काठमाडौँमै अध्ययन गरेँ।
हजुर। पक्कै पनि सरको एउटा बाल्यकालको सपना हुन्छ होइन, सरको सपना अथवा चाहना चाहिँ के थियो त्यतिखेर, के बन्छु भन्ने थियो होइन, के का लागि प्रयास गरिरहनु भएको थियो? अझ भनौँ हजुरको घर परिवारबाट चाहिँ मेरो छोरा यो भएको हेर्ने पनि त चाहना हुन्छ नि त, के थियो त्यो चाहिँ?
हजुर, बाल्यकाल अवस्थाको कुरा गर्दा जब म स्कुल लेभलमा पढ्थेँ अब त्यो बेला त अब पक्कै पनि सबैको चाहिँ चाहना के हुन्छ भने बच्चैदेखि अहिले पनि कुरा गर्दाखेरि के बन्छ जस्तो भन्दा डक्टर इन्जिनियर बन्छु भन्ने नै हुन्थ्यो। र सानैदेखि म पनि फेरि अलिकति यो साइन्समा चाहिँ अलिकति यो एक्सपेरिमेन्टल काममा चाहिँ बढी इन्ट्रेस्टेड देखाउने भएको भएर अनि यो प्र्याक्टिकल बढी गर्न खोज्ने भएको भएर सानैदेखि चाहिँ इन्जिनियर हुन्छु भन्ने चाहिँ थियो मेरो सपना चाहिँ।
हजुर। हजुर।
र मैले पढाइ पनि +2 साइन्स गरिसकेपछि ब्याचलर चाहिँ मैले इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङमा चाहिँ इन्जिनियरिङ गरेँ।
हजुर।
र मैले काम पनि 72 सालदेखि 77सम्म इलेक्ट्रोनिक्सकै सेक्टरमा काम गरेँ। मैले चौधरी ग्रुपको इलेक्ट्रोनिक्स डिभिजनमा काम गरेँ 77सम्म।
हजुर।
त्यसपछि केही समय चाहिँ मैले यता IT सेक्टरमा सफ्टवेयर कम्पनीमा पनि इङ्गेज भएँ म। त्यसपछि केही 2-3 वर्ष चाहिँ त्यसमा पार्टनरसिपमा भनौँ अब एक तरिका बिजनेस टाइपमा सफ्टवेयर कम्पनीमा पनि त्यसरी कार्यरत भएँ।
पक्कै पनि निजामतीतर्फ यात्रा कसरी मोडियो? अब त्यतिखेर पनि तयारी गर्दै हुनुहुन्थ्यो अथवा हामी चाहिँ अहिले यो सफलता कसरी मिल्यो, सङ्घर्ष कति गर्नु पर्यो यो क्षेत्रमा?
हजुर, निजामती साँच्चै नै भन्नुपर्दा चाहिँ अब निजामतीमै प्रवेश गर्छु भनेर सानैदेखि त्यो सपना चाहिँ थिएन एक तरिकाले, किनभने हुन त किनभने मेरो ब्याचलरको पढाइ पनि यता टेक्निकल प्राविधिकको पार्ट पऱ्यो र काम पनि मैले लामो समय भनौँ 5 वर्ष जति, 5-6 वर्ष नै टेक्निकल फिल्डमै नै काम गरेँ।
हजुर। हजुर।
त्यसले गर्दाखेरि काम गरिरहँदाखेरि चाहिँ पछि एउटा कस्तो पनि फिल आयो भने साँच्चै नै अब काम गरिरहँदाखेरि अब पहिल्यैदेखि चाहिँ मेरो ब्याचलर सक्ने बित्तिकै अहिलेको युवाहरूको केसमा हेर्ने भने त देशबाट बाहिरिने विदेशी नै व्यक्तिहरू त धेरै हुनुहुन्छ र हामीले त्यो बेला कलेज पढेपछि हामी टेक्निकल ब्याकग्राउन्डको अझै स्टुडेन्टहरू कलेज पढिसकेपछि लगभग प्रायः 90-95% त बाहिर नै जानुहुन्थ्यो र त्यो बेला नै सोच चाहिँ के थियो भने देशभित्रै बस्छु र देशभित्रै काम गर्छु भन्ने थियो र जब पनि मैले प्राइभेट सेक्टरमा पनि देशभित्रै गरेँ र विदेश जान्न भन्ने मात्र त्यति मात्र सोच थियो।
हजुर।
र त्यही सोच हुँदाखेरि चाहिँ पछि चाहिँ मैले प्राइभेट सेक्टरमा लामो समय काम गरिसकेपछि एउटा मलाई फ्यामिलीबाट पनि एउटा प्रेरणा मिल्यो कि अब जब नै गरिरहेको छ, अब यता निजामती सेक्टरतिर पनि गर्न भनेर मेरो ड्याडीले चाहिँ अलिकति त्यो प्रेरणा दिनुभयो यतातिर दिनको लागि।
हजुर। हजुर।
र अरू अन्य अरू साथीभाइसँग कुरा गर्दा पनि यो टेक्निकल सेक्टरकै मान्छेले पनि निजामतीमा चाहिँ प्रवेश गरेको धेरै अहिले रेकर्ड छ अनि धेरै अन्य अरू साथीहरू मेरो अग्रजहरू पनि हुनुहुन्छ। अनि उहाँले गर्दा साँच्चै नै ओहो टेक्निकल ब्याकग्राउन्डको मान्छे, अब त्यसमा पनि म IT सेक्टरको मान्छे, अनि त्यो यो सेक्टरको मान्छे चाहिँ साँच्चै नै अहिले अब दिन प्रतिदिन चाहिँ यो सूचना प्रविधिको प्रयोग पनि धेरै बढिरहेकै छ।
हजुर।
नन टेक्निकल पार्ट भए पनि यो हाम्रो जुन सार्वजनिक सेवा छ यसमा चाहिँ सूचना प्रविधिको प्रयोग पनि दिन प्रतिदिन बढाउनै पर्ने अवस्था पनि छ, अलिअलि बढिरहेको पनि छ।
हजुर। हजुर। हजुर।
यस्तो बेलामा चाहिँ सायद नै मेरो नलेजले पनि यता धेरै काम गर्छ कि भन्ने पनि त्यो फिल भयो र म आफैलाई पनि यता निजामती प्रवेश गर्नुपर्छ, एउटा अफिसर लेभलबाट चाहिँ जाउँ कि भन्ने त्यो सोचाइ भयो मेरो 77 सालमा। र त्यसपछि मैले 77 सालपछि चाहिँ अलि मेरो केसमा हेर्दाखेरि अलि मैले ढिलो नै सोचेर ढिलो नै यता निजामतीको चाहिँ पढाइ सुरु गरेको अवस्था चाहिँ छ मेरो।
धेरैले गाह्रो छ भन्छ निजामतीमा, धेरै मेहनत गर्नुपर्छ भन्छन् होइन? सरको अनुभव कस्तो रह्यो, कतिको मेहनत गर्नुपर्छ र लोकसेवामा नाम निकाल्नका लागि कति पढ्नुपर्छ?
हजुर हजुर। अब अवश्य नै अब लोकसेवाको इक्जाम चाहिँ अब हामीले कलेज लेभलमा जुन लाइटली लिएको हुन्छ इक्जाम त्यतिसम्मको लाइट पनि छैन।
हजुर।
र मैले अब अहिले लोकसेवामा तयारी गरिरहनु भएका कतिपय अब हाम्रो साथीहरू हुनुहुन्छ, कतिपय भाइ बहिनीहरू पनि हुनुहुन्छ भनौँ एक हिसाबले उमेरको हिसाबले पनि।
हो। हजुर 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 हजुर।
फेरि उहाँहरूलाई चाहिँ धेरै गाह्रो छ भनिदियो भने फेरि उहाँलाई पनि फेरि एउटा मनोबल घट्ला। त्यति साह्रो त्यो लेभलको गाह्रो त्यति गर्नै नसकिने भन्ने खालको लेभलको गाह्रो पनि छैन र त्यति सजिलो भनेर फेरि कलेजको इक्जाम जस्तो सजिलो पनि छैन, किनकि यो प्रतिस्पर्धामा हुने आधारित परीक्षा हुन्छ, यसमा लिमिटेड अब कोटा सिट हुने भयो।
हजुर।
त्यही भएर अब त्यो सिटभित्र चाहिँ आफूले प्रतिस्पर्धा गरेर त्यो अरूले भन्दा राम्रो अङ्क ल्याएर चाहिँ पास गर्नुपर्ने भएको भएर अलिकति प्रतिस्पर्धात्मक चाहिँ छ।
धेरै प्रयास गर्नुपर्छ भन्छन् सरले चाहिँ कतिपटक प्रयास गर्नु पर्यो अथवा क्लास लिनु पर्यो परेन, त्यो अनुभव पनि साझा गरिदियो भने, सेयर गर्यो भने उहाँहरूको लागि अझ सजिलो होला कि?
हजुर, मैले चाहिँ 2077 सालदेखि चाहिँ पढाइ गर्नुपर्छ, अब निजामतीमा प्रवेश गर्छु भन्ने भइसकेपछि मैले सोच आउने बित्तिकै नै पढाइ सुरु गर्न थालेँ।
हजुर।
अनि त्यो बेला त अब म प्राइभेट सेक्टरमा पनि कार्यरत थिएँ।
हजुर।
कार्यरत हुँदाहुँदै पनि अब बिहान बेलुकाको टाइम मिलाएर पनि पढियो त्यो बेला। र 77मै मैले सेक्सन अफिसरको फर्म पनि भरेँ। सधैँको जसो मङ्सिरको अन्तिम हप्ता चाहिँ खुल्छ, त्यो बेला चाहिँ मैले फर्म भरेँ।
हजुर।
फर्म भरिसकेपछि फेरि मैले नै पहिलोचोटि प्रयास गर्न खोजेको, त्यही बेला चाहिँ लोकसेवाको पदाधिकारीको ठ्याक्कै समयावधि सकिएर पदाधिकारीहरू नियुक्ति नहुनु भएको, त्यसले गर्दा परीक्षा सरेको।
हजुर।
र त्यसपछि चाहिँ यो हाम्रो 74मा चाहिँ यो कर्मचारी समायोजनको चाहिँ थोरै मुद्दा चाहिँ यता सर्वोच्च अदालतमा परेको भएर त्यो बेला इक्जाम सर्दियो।
हजुर।
तर इक्जाम सर्नु भनेको एक हिसाबले त पढाइ गर्ने व्यक्तिलाई त पढ्ने अवसर पनि पाइयो, त्यो राम्रो पाठ पनि थियो। र फेरि पहिलोपटक चाहिँ फर्म भरेको छु, त्यही बेला चाहिँ इक्जाम दिन नपाउँदाखेरि चाहिँ लामो वेटिङ चाहिँ गर्नु पऱ्यो। र 77 सालको मैले इक्जाम चाहिँ त्यो लामो वेटिङ पछि पढाइ पनि राम्रै गरेको थिएँ, गर्न तयारी पनि गरेको थिएँ। मैले इन्स्टिच्युटमा पनि एक लेभलको चाहिँ क्लास लिएर पनि पढेको थिएँ। र इन्स्टिच्युटमा गएर कहिले कसो शनिबार इक्जाम हुन्थ्यो काठमाडौँमा, अनि शनिबारको इक्जामहरू टेस्ट इक्जामहरू पनि दिएको थिएँ। त्यसले गर्दाखेरि तयारी चाहिँ पुगेको छ कि जस्तो त फिल हुन्थ्यो आफूलाई, तर नतिजा निस्किँदाखेरि चाहिँ पहिला फर्स्ट फेजको परीक्षा मैले पास गरेँ।
हजुर हजुर।
त्यसपछिको लिखित इक्जाममा चाहिँ 77 सालकोमा म उत्तीर्ण भइनँ।
आहा।
त्यो भइसकेपछि तर 77 सालको इक्जाम उत्तीर्ण नहुँदाखेरि किन इक्जाम ढिलो भइसकेको भएर 78को फर्म पनि मैले भरिसकेको थिएँ।
आहा।
त्यसले गर्दा ठिकै छ, अब हामीले 77को मङ्सिरमा भरेको फर्मको इक्जामको रिजल्ट चाहिँ 78 नभएर 79को पुसमा, त्यो 2 वर्षपछि मात्र इक्जाम भएर रिजल्ट आएको थियो।
हजुर। आहा। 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 हजुर।
र त्यो 2 वर्ष अवधि भनेको मेरो तयारी पनि त्यति पुगिसकेको थियो। पहिलो एटेम्प्ट भए पनि पढाइ चाहिँ 2 वर्ष भएको थियो।
हजुर।
अनि पुसमा रिजल्ट आइसकेपछि अनि सोचेँ, कहिले चाहिँ सोचेँ अब यत्रो 2 वर्ष पढियो पास भइएन, साँच्चै गाह्रो रहेछ कि भन्ने चाहिँ एकचोटि फिल त भएको थियो 2-3 दिन।
हजुर। हजुर। आहा। हजुर।
तर पछि सोचेँ होइन, लोकसेवा भनेको त कम्पिटेटिभ इक्जाम हो, यसमा त आफूले राम्रो मात्र गरेर हुँदैन, अरूले कस्तो गरेको छ त्यसमा पनि भर पर्छ।
हजुर। आहा।
र मेरो अरू परीक्षार्थीहरूले चाहिँ मेरोभन्दा राम्रो गर्नुभएको छ भने त अवश्य उहाँको हुन्छ। त्यही कारण होइन, मैले यसरी एकैचोटि दिएर म यसमा असफल भएँ भनेर त्यसरी चाहिँ मनोबल घटाउनु हुँदैन।
हजुर।
मैले फर्म पनि भरिसकेको छु। अब 3-4, किनकि त्यो बेला इक्जाम रोकिएको कारणले रिजल्ट पुसमा आए पनि त्यो नेक्स्ट अर्को इक्जाम भनेको फर्स्ट फेजको इक्जाम फागुनमा, सेकेन्ड फेजको इक्जाम वैशाखमा भएको थियो।
हजुर। हजुर।
त्यो थोरै टाइममै भएको थियो।
हजुर।
त्यसले गर्दा होइन यो चाहिँ राम्रोसँग दिन्छु भन्ने भयो। अनि त्यसपछिको चाहिँ 2078 सालको चाहिँ इक्जाम मैले दिएँ। फागुनमा फर्स्ट फेजको इक्जाम भयो, अनि सेकेन्ड लिखित इक्जाम वैशाखमा भयो। र त्यसको रिजल्ट चाहिँ मलाई लाग्छ साउनमा 2080को साउनमा आएको थियो। अनि त्यसमा चाहिँ मैले सेकेन्ड एटेम्प्टमा यता निजामतीको इक्जाम पास गरेको थिएँ। र त्यो सँगसँगै मैले कोर्स पनि एउटै, लगभग एउटै, यता निजामतीको अफिसरको, यता वायु सेवाको छैठौँ अधिकृत को पनि खुलेको थियो र त्यो पनि भरिआएको थिएँ।
हजुर। आहा। हजुर।
त्यसको पनि कोर्स मिलेको भएर यता निजामती प्रवेश गर्नुभन्दा ठ्याक्कै 1 महिना अगाडि उता रिजल्ट आएर त्यता पनि सिफारिस भएर केही समय, धेरै त होइन, 8-9 दिन जस्तो वायु सेवा, नेपाल वायु सेवा निगममा छैठौँ अधिकृतमा पनि थोरै चाहिँ कार्यरत भएको थिएँ त्यसमा।
आहा। हजुर। ए। आहा। आहा। हजुर। ए अनुभव त्यहाँ पनि भयो, त्यसको केही दिनमै यता निजामती अन्तर्गत पनि नाम निस्क्यो।
हजुर हजुर, त्यसको केही दिनमै यता पनि निस्केँ।
सरले निजामतीमा दोस्रो प्रयासमा सफल हुनुभयो क्यार होइन?
हजुर, दोस्रो प्रयासमा।
अब यसपछि चाहिँ के छ सरले अहिले शाखा अधिकृतको रूपमा हुनुहुन्छ र प्रमुख प्रशासकीय अधिकृतको रूपमा चाहिँ पूर्वीचौकी गाउँपालिकामा कार्यरत रहनु भएको छ।
हजुर हजुर
निजामती क्षेत्रमा यहाँले गरिरहेको अब प्रमुख प्रशासकीय त बनिसकेको छ, शाखा अधिकृत होइन, यतिमै सन्तुष्ट अथवा अझै हामीले तयारी गर्नु छ होइन, के छ सरको सपना?
हजुर। होइन, अब किनकि अब अध्ययन त अब कुनै पनि व्यक्तिको अध्ययन कुनै पनि सेक्टरमा, यता चाहे निजामती सेक्टर होस् चाहे अन्य अरू, अब म टेक्निकल ब्याकग्राउन्डको भएर टेक्निकल सेक्टरतिर होस् अथवा कुनै मेडिकल सेक्टरतिर होस् अथवा कोही अरू साहित्यतिर अथवा कोही कहीँ कतै पनि अध्ययन भनेको त लगातार कुनै पनि व्यक्तिले गरिराख्नु नै पर्छ।
हजुर। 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 आहा। हजुर। हजुर।
उसले जिन्दगीभर कहिले पनि मेरो त पढाइ सकियो भनेर त कहिले कसैको पनि हुँदैन। त्यसैले अध्ययन भनेको निरन्तर गरिराख्नुपर्छ।
हजुर।
अहिले कामको अवस्थामा पनि मैले जति जुन बेला चाहिँ निजामतीको चाहिँ एउटा तयारी गरेको थिएँ त्यो बेलाको भन्दा बढी अध्ययन अहिले गाउँपालिकामा काम गर्ने सिलसिलामा ऐन नियमहरू अध्ययन गर्नुपर्ने अवस्था रहिरहेको हुन्छ।
हजुर।
त्यसले गर्दाखेरि अध्ययन त अब यहीँ बिट मार्ने कुरा हुँदैन। अब शाखा अधिकृतपछि हामीले अब उपसचिवको, सहसचिवको लागि चाहिँ अध्ययन गरेर परीक्षा कम्पिटेटिभ इक्जाम दिएर पास गर्न सकिने पनि एउटा लोकसेवाको त्यो नियम पनि छ।
हजुर।
त्यसले गर्दाखेरि अब हजुर अबको किनकि हजुर
अबको सरको लक्ष्य निजामती क्षेत्रमा म यहाँसम्म चाहिँ पुग्नुपर्छ, मैले सङ्घर्ष गर्नुपर्छ भन्ने त्यस्तो केही खुलाउन मिल्ने भए?
हजुर हजुर हजुर, किनभने शाखा अधिकृतमा काम गरिसकेपछि 5 वर्षको कार्य अनुभव भइसकेपछि उपसचिवको लागि चाहिँ हामीले त्यसपछि इक्जाम दिन पाइन्छ।
हजुर। हजुर।
त्यसले गर्दा अब भर्खर मेरो 2080 असोज 9 गतेको नियुक्ति भएकोले भर्खर 1 वर्ष भएको छ।
हजुर।
अबको 4 वर्षपछि मैले उपसचिवमा पनि भिड्न पाउँछु।
हजुर।
त्यसले गर्दाखेरि अब मैले अब छिटै नै, मतलब अब 1-1.5 वर्षभित्र नै मैले उपसचिवको लागि चाहिँ तयारी पनि गर्ने, तयारी गर्दै गरिसकेपछि 5 वर्ष कार्य अनुभव भइसकेपछि त्यसको लागि पनि एउटा लोकसेवाले लिने परीक्षामा आफ्नो सक्दो प्रयास दिएर चाहिँ तयारी गर्छु र परीक्षा पनि दिन्छु।
हजुर।
र भनेर पहिलो गोल चाहिँ मेरो अब 5 वर्ष कार्य अनुभव हुने बित्तिकै उपसचिवको लागि तयारी गर्नु छ यसमा।
हजुर। पक्कै पनि सरको प्रशासनिक यात्रा एकदमै सफल होस्, शुभकामना मिलोस् सरलाई धेरै धेरै यो हाम्रो तर्फबाट, हाम्रो टिमको तर्फबाट सरलाई शुभकामना दिए।
हजुर
अब यो हजुरको प्रशासनिक यात्रा सँगसँगै अब हामी पूर्वीचौकी गाउँपालिका केन्द्रित बनौँ।
हजुर हजुर
यहाँको प्रमुख प्रशासकीय अधिकृतको रूपमा जिम्मेवार हुनुहुन्छ। अब यहाँको कुरा गर्ने हो भने हालसालै नेकपा एमाले तालाबन्दी पनि गर्यो क्यार गाउँपालिकामा, आजै खुलेको छ ताला पनि।
हजुर हजुर
उहाँहरूका मागहरू जायज छन्, पालिकाले गर्न नसकेको अथवा गर्न नपाएको, यसलाई चाहिँ कसरी लिनु भएको छ यो तालाबन्दीलाई जसरी भयो?
हजुर। यसमा चाहिँ यो हाम्रो जुन प्रतिपक्षी दल हुनुहुन्थ्यो उहाँले चाहिँ तिहार लगत्तै 19-20 गते हाम्रो अफिस खुलेको थियो, 20 गते नै यहाँ आएर हाम्रो गाउँपालिका अध्यक्षज्यू हुनुहुन्थ्यो, सबै वडा अध्यक्ष त हुनुहुन्थेन, अब एक दुईजना वडा अध्यक्ष हुनुहुन्थ्यो, त्यो बेला म पनि थिएँ अफिसमा।
हजुर। हजुर।
त्यो बेला चाहिँ उहाँहरू आएर आफ्नो मागहरूसहित चाहिँ यो 72 घन्टामा यो मागहरू सम्बोधन होस् भनेर चाहिँ दिनुभएको थियो। अवश्य नै उहाँहरूको, किनकि एउटा पूर्वीचौकी गाउँपालिका एउटा स्थानीय सरकार हो, अब स्थानीय सरकार भन्ने बित्तिकै प्रतिपक्ष हुन्छन् नै र अहिले यो डेमोक्रेसीमा चाहिँ अब प्रतिपक्ष हुनुपर्ने पर्ने अवस्था हुन्छ, किनकि सरकारले गरेका गतिविधिहरू सबै सही नै हुन्छ भन्ने पनि हुन्न।
हजुर। हजुर।
कहिलेकाहीँ सरकार चाहिँ कहिलेकाहीँ निरङ्कुशतिर हुन जान्छ, कहिले स्वेच्छाचारी पनि हुनसक्छ।
हजुर।
त्यसको लागि प्रतिपक्ष एकदम आवश्यक पनि छ र भएको र प्रतिपक्षले खबरदारी गरेको चाहिँ एकदम राम्रो पनि पोइन्ट हो।
हजुर।
त्यो हामी प्रशासनिक हिसाबले हामीले काम गरिरहँदा पनि यो चिजलाई पनि हामीले पोजिटिभली नै लिन्छौँ।
हजुर।
त्यही भएर उहाँहरूको माग पनि जायज थियो। 5वटा बुँदा थियो र अस्ति अब 72 घन्टा पछि सकिएपछि उहाँहरू आएर चाहिँ अचानक एकदम नाराबाजीसहित यहाँ हाम्रो शुक्रबारको दिन 23 गते, कार्तिक 23 गतेको दिन चाहिँ साँझ करिब करिब 2:30 2:45 बजीतिर यहाँ आएर तालाबन्दी पनि भयो।
हजुर। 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 हजुर।
त्यसमा थोरै हामीले त्यो दिन चाहिँ 1-1.5 घन्टा अब सेवा अवरुद्ध पनि भयो, सेवा दिन सकिएन। र त्यसपछि सरी शुक्रबार होइन, यो आइतबारको दिन हो 23 गते। अनि त्यसपछि हिजो सोमबार चाहिँ अब अध्यक्षज्यू पनि आइपुग्नुभयो।
हजुर।
त्यो दिन अध्यक्षज्यू हुनुहुन्थेन, धनगढी जानुभएको थियो तालाबन्दीको भएको दिन।
हजुर। हजुर।
अध्यक्षज्यू आइपुग्नुभयो र अनि अध्यक्षज्यूले नै उहाँहरूलाई अब मौखिक रूपमा फोन गरेर उहाँको टिमलाई चाहिँ बोलाउनु भयो।
हजुर। हजुर।
बोलाइसकेपछि हामी गाउँपालिका अध्यक्षज्यू, वडा अध्यक्षज्यू, उपाध्यक्षज्यू अनि म प्रमुख प्रशासकीय अधिकृत र हाम्रो प्रशासन, अब स्पेसल्ली हाम्रो शिक्षा शाखा प्रमुख पनि, किनकि शिक्षा अहिले शिक्षक समायोजनको विषय पनि उठेको कारणले उहाँहरूसहित बसेर एउटा वार्ता गरियो, लामो वार्ता पनि भयो र उहाँहरूले जुन बुँदागत हिसाबमा थियो कुरा थियो त्यसमा चाहिँ अब गाउँपालिकाले गर्न सक्ने चाहिँ सम्बोधन गरेको पनि छ।
हजुर। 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 हजुर।
अब त्यसमा चाहिँ गाउँपालिकाको कमी कमजोरी के हो त्यसलाई पनि हामीले जानेर बुझेर अब त्यो कमजोरीलाई चाहिँ अब सुधार पनि गर्नुपर्छ भन्ने हिसाबमा र उहाँहरूको पनि माग पनि जायज नै थियो।
हजुर।
त्यही अनुसार चाहिँ अब चाहिँ ती कुराहरूलाई सुधार गर्ने हिसाबमा वार्ता भइसकेपछि हिजो नै राति लगभग 8 बजीतिर चाहिँ ताला चाहिँ उहाँहरूले खोलिदिनु भएको थियो।
हजुर। पक्कै पनि शिक्षक समायोजनको कुरा पनि निकै पेचिलो बन्दै गइरहेको छ यस पालिकामा। यहाँको शैक्षिक गुणस्तरको अवस्था हेर्ने हो भने चाहिँ एकातर्फ विद्यार्थीहरूको भविष्यमाथि नै भनौँ न एउटा खेलवाड भइरहेको जस्तो देखिन्छ अनि उहाँहरूको नतिजा पनि राम्रो आइरहेको छैन। तर पालिकाको ध्यान चाहिँ शिक्षकहरूलाई सर्वमै केन्द्रित छ भनेर पनि जनगुनासो आएको छ। यसलाई कसरी लिनुभएको छ हजुरले?
हजुर, अवश्य नै अहिले पूर्वीचौकी गाउँपालिका मात्र होइन कि अब देशभरि नै यो सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर चाहिँ अलिक खसेको नै देखिन्छ।
हजुर। हजुर।
किनकि अब सामुदायिक विद्यालय पनि छ र यत्रो सरकारले धेरै लगानी गरेको सामुदायिक विद्यालय पनि छ र प्राइभेट सेक्टरका निजी विद्यालयहरू पनि छन् र त्यो दुइटालाई चाहिँ कम्पेरिटिभली हेर्ने हो भने सामुदायिक विद्यालयहरूको गुणस्तर खस्किँदै गएको र निजी क्षेत्रको चाहिँ विद्यालय, निजी विद्यालयको गुणस्तर चाहिँ अझै अभिवृद्धि भएको, अझै राम्रो क्वालिटी एजुकेसन भएको चाहिँ देखिन्छ।
हजुर। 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 हजुर।
यो कुरामा चाहिँ पूर्वीचौकीको कुरा गर्दाखेरि अब म चाहिँ यहाँ वैशाखदेखि यहाँ कार्यरत छु। वैशाखमा आउनु अगाडि नै मैले यहाँको फेसबुक पेजमा होइन वेबसाइटमा भिजिट पनि गरेको थिएँ, हेरेको थिएँ।
हजुर।
त्यो हेर्दाखेरि चाहिँ सबभन्दा त्यो बेला चाहिँ कक्षा 8 को जुन आधारभूत परीक्षा बेसिक लेभल इक्जामिनेसन थियो त्यसको रिजल्ट हेरेको थिएँ।
हजुर।
त्यसमा पनि मलाई साह्रै नै त्यो चिन्तित थिएँ म त्यो रिजल्ट देखेर, त्यति राम्रो चित्त बुझ्दो खालको रिजल्ट थिएन। त्यसले गर्दाखेरि शिक्षा क्षेत्रमा केही गर्न सकिन्छ कि हामी कर्मचारीको तर्फबाट, किनभने एउटा पालिकाको शिक्षा शाखा भनेको त पालिकामा हुन्छ र कर्मचारीको तर्फबाट केही गर्न सकिन्छ कि भन्ने हिसाबले पनि मैले सोचेको थिएँ।
हजुर।
र यहाँ पूर्वीचौकी आइसकेपछि शिक्षामा चाहिँ केही सुधार गर्नुपर्छ है भनेर जनप्रतिनिधिज्यूहरू र शाखाबाट पनि धेरै पहल भइरहेको रहेछ। म वैशाखमा आएँ, तर यहाँ चाहिँ पुसदेखि नै माघदेखि नै विद्यालयमा गएर अनुगमन गरिएको रहेछ।
हजुर।
त्यहाँ चाहिँ विद्यार्थी सङ्ख्या कम भएको विद्यालयहरूलाई चाहिँ मर्ज गर्ने कि कति विद्यालयहरूलाई चाहिँ तह घटाउने कि, किनभने विद्यालय विद्यार्थी छैनन्, विद्यालय मात्र राखेर शिक्षकलाई मात्र तलब दिएर त्यो एउटा चाहिँ गाउँपालिकालाई त होइन, त्यो सङ्घीय सरकारको हुन्छ, तर सरकारलाई नै एउटा नेपाल सरकारलाई नै किन भार दिने र शिक्षामा चाहिँ बरु दुईवटा विद्यालय टाढा अलि नजिक नजिकका दुईवटा विद्यालयलाई गाभियो भने त्यहाँ चाहिँ एउटा क्वालिटी एजुकेसन पनि दिन सकिन्छ भन्ने हिसाबले चाहिँ त्यो सोचले चाहिँ शिक्षा ऐन भयो, अनि हाम्रो गाउँपालिका शिक्षा ऐन 2075 अनि शिक्षक समायोजन कार्यविधि, विद्यालय समायोजन कार्यविधिहरूमै रहेर उहाँहरूले चाहिँ त्यो प्रयास गरिराख्नु भएको रहेछ।
हजुर। हजुर हजुर। हजुर। हजुर।
र ठ्याक्कै म आउने बेलामा नै म वैशाखमा आएँ, जेठमा चाहिँ हामीले विद्यालय मर्ज गरियो कति र कति चाहिँ तह पनि घटाइएको थियो। र यो अहिले शिक्षक समायोजनको कुरा पनि शैक्षिक सत्रको सुरुमै वैशाख वा जेठमा हुनुपर्ने हो यो, अनि हामीले पनि अलिकति ढिलाइ भयो, किनकि त्यो बेला विद्यालय मर्ज र तह घट्ने काम जेठमा भयो र त्यसपछि हाम्रो अब असारमा यहाँ अब कामको चाप गाउँपालिकामा त्यो पनि भयो, त्यसले गर्दाखेरि अनि बजेटिङको पाटोहरूले गर्दाखेरि त्यसले गर्दा अलिकति दरबन्दी मिलानमा ढिलाइ भएको थियो।
हजुर। हजुर। हजुर हजुर।
र दसैँ अगाडि असोजमा नै हामीले जुन शिक्षक विद्यालय कटौती भएको थियो, त्यो कटौती भएर गएका विद्यालयहरूमा दरबन्दीहरू मिलान पनि भयो।
हजुर।
कति ठाउँमा थप्नुपर्ने थियो भने कति ठाउँमा चाहिँ हामीले घटाउनु पर्ने दरबन्दीहरू थियो।
हजुर।
र दसैँ अगाडि चाहिँ दरबन्दी मिलान भयो र दसैँ र तिहारको बिचमा चाहिँ अब दरबन्दी मिलान भइसकेपछि समायोजन भएर गएका विद्यालयहरूका शिक्षकहरूलाई त कहीँ न कहीँ त स्पेस दिनु पर्यो, त्यसले गर्दाखेरि त्यही दरबन्दी अनुसार नै मिलायौँ। मिलाउँदाखेरि चाहिँ हामीले शिक्षकलाई एउटा विद्यालयबाट अर्को विद्यालयमा राख्न गयौँ। त्यो बेला प्राविमा 13वटा दरबन्दी काटिएर 13 ठाउँमा थपिएको थियो। अनि यता निमाविमा चाहिँ आवश्यकता चाहिँ 27वटा थियो भने हामीले काटिएको जम्मा दुईवटा थियो।
हजुर।
दुईवटाले 27मा दुईवटा फुलफिल हुन्थ्यो भने अझै 25वटा दरबन्दी चाहिँ आवश्यक देखिन्छ पूर्वीचौकी गाउँपालिकाको निमाविमा। र मावि तहमा चाहिँ 17वटा दरबन्दीमा एउटा मात्र काटिएको थियो र एउटा चाहिँ एउटा विद्यालयबाट अर्कोमा जानुभएको थियो र त्यसले गर्दा अझै 16वटा चाहिँ दरबन्दी यता मावितिर पनि देखिन्छ।
हजुर।
र त्यही क्रममा चाहिँ टोटल 13 प्लस 2 15 भयो, प्लस 1 16वटा दरबन्दी मात्र मिलान गर्नुपर्नेमा हामीले चाहिँ कस्तो सूचना निकाल्यौँ भने इच्छुक शिक्षकहरू सबैले निवेदन दिनको लागि, किनकि कसैलाई कोही शिक्षकलाई चाहिँ त्यो टाइममा आफूलाई घर नजिक पर्ने भाइक पर्ने चाहिँ विद्यालय चेन्ज गर्न खोज्नु भएको हुन्छ।
हजुर।
त्यही भएर हामीले सबैलाई चाहिँ सबै शिक्षकले निवेदन भर्न मिल्ने गरी सूचना दियौँ। त्यो सूचनामा चाहिँ आउनुभयो, धेरै शिक्षकहरू आउनुभयो, उहाँहरूले भर्नुभयो पनि। तर विडम्बना कस्तो भयो भने एउटै विद्यालयमा दुई तिनजना शिक्षकले पनि भर्नुहुन्छ।
हजुर।
अब एउटा दरबन्दी छ त्यहाँ दुई तिनजनाले भर्नुभयो भने अब त्यसमा पनि प्रायोरिटी हेरिन्छ, कसको कार्य अनुभव कति होइन, अब के छ भनेर सबै त्यो कुराहरू हेरिन्छ।
हजुर। हजुर।
कसैलाई उमेरको हिसाबले पनि हेरिन्छ, अलि वृद्ध हुनुहुन्छ कि शिक्षक भन्ने हेरिन्छ, कहिले महिलालाई बढी प्रायोरिटी हुन्छ।
हजुर।
सबै त्यही अनुसार हेरेर नै हामीले 34वटा शिक्षक भनौँ न, यसमा चाहिँ रिक्त दरबन्दी पनि थियो, 5वटा रिक्त दरबन्दी सहित त्यहाँ 34जना शिक्षकलाई चाहिँ हामीले हेरफेर गरिएका थियौँ।
हजुर। हजुर।
त्यसमध्ये लगभग अब सबैले धेरैले चाहिँ 90%ले त चित्त बुझाउनु भएको थियो। त्यसमा 4-5 जना शिक्षकले चाहिँ मलाई अलि सधैँ म चाहिँ मेरो अहिलेको विद्यालय चाहिँ अब हिँड्दा पनि 5-10 मिनटको डिस्टेन्समा थियो भने अब अहिलेको विद्यालय मलाई 40, 45, 50 मिनट एकै घन्टा लाग्ने जस्तो छ भन्ने कुराहरू गुनासो थियो र थोरै 4-5 जना शिक्षकहरूले त्यसमा चाहिँ आफ्नो असन्तुष्टि जनाउनु भएको थियो।
हजुर।
नत्र अहिले चाहिँ मलाई लाग्छ मैले हेर्दाखेरि चाहिँ हुन त मलाई म भौगोलिक रूपमा चाहिँ सबै टोल टोलमा त पुगेको छैन, तर सबै वडामा चाहिँ म पुगिसकेको छु।
हजुर।
हामीले चाहिँ यो शिक्षक समायोजन गर्ने बेला अझै कोही पनि शिक्षकलाई आफ्नो वडाभन्दा बाहिर पनि लगिएको छैन, किन स्थानीय शिक्षक हुनुहुन्छ भने अर्को वडामा लाँदाखेरि टाढा पनि पर्छ भनेर एउटै वडाभित्र राखेका थियौँ। अब तर यहाँको अब पहाडी भेग भएको भएर एउटै वडाभित्र पनि कहिलेकाहीँ जानलाई 1 घन्टा लाग्ने समय हिँडेर त्यस्तो रहेछ। त्यति कारणले पनि 4-5 जना शिक्षकले त्यसरी असन्तुष्ट चाहिँ जनाउनु भएको।
पक्कै पनि। अनि एउटा अर्को जनगुनासो पनि छ यहाँको र एउटा तालाबन्दी गर्दै नेकपा एमाले पनि विज्ञप्तिमा पनि उल्लेख गरेको छ, जनताको काममा भन्दा पनि फजुल खर्चमा गाउँपालिका केन्द्रित बन्यो, जनताहरू अहिले भनौँ न घाँस बाँस कपासबाटै वञ्चित हुनुपर्ने अवस्था, बाढी पहिरो पीडितहरूको पुनर्स्थापन पनि हुन सकेको छैन, तर गाउँपालिकाले गाडी खरिद लगायतका अन्य कुरामै केन्द्रित बनेको छ भनेर त्यो थियो भने यहाँको स्थानीयहरूले पनि टोल टोलमा चिया पसलहरूमा यस्तो गुनासो गरेको सुनियो।
हजुर हजुर हजुर
यसलाई कसरी लिनुभएको छ सरले?
हजुर, अवश्य नै। यहाँ चाहिँ 2000 मलाई लाग्छ 79 कार्तिक 22मा होला सायद, त्यसमा चाहिँ ठुलो भूकम्प आयो।
हजुर।
भूकम्प आइसकेपछि अझै धेरैजसो चाहिँ 3 नम्बर वडामा गैरा गाउँमा चाहिँ भूकम्पले धेरै क्षति गरेको रहेछ।
हजुर।
अब त्यसको पुनर्निर्माणमा पनि हामीले अघिल्लो वर्ष आर्थिक वर्षमा चाहिँ 17वटा घर चाहिँ पुनर्निर्माण पनि गरेका थियौँ।
हजुर।
त्यसमा लगभग अलमोस्ट सबै घरको चाहिँ फिल्ड भिजिटको रिपोर्टसहित भुक्तानी पनि म आइसकेपछि नै भएको थियो।
हजुर।
त्यो 17वटा घर पुनर्निर्माण भएको र त्यो बेला त तत्कालीन त्यो बेला जुन बेला भूकम्प गयो त्यो बेला त अब सानोतिनो राहतको काम त भएकै नै थियो।
हजुर।
र अहिले पनि हेर्दाखेरि अझै पनि त्यो क्षतिग्रस्त घरहरू जुन छन् त्यो सबै पुनर्निर्माण त हुन सकेको छैन, किनकि स्थानीय सरकारको चाहिँ सबै जुन जे जति पनि क्षति भएको थियो ती सबै पुनर्निर्माण गर्न सक्ने त स्थानीय सरकारको क्षमता त रहँदैन, किनकि पूर्वीचौकी गाउँपालिका पनि त्यस्तै नै छ। अनि त्यसले गर्दाखेरि हामीले सङ्घसँग, सङ्घीय सरकारसँग, प्रदेश सरकारसँग समन्वय गरेर त्यहाँबाट पनि यो विपदको लागि चाहिँ धेरै विपद व्यवस्थापनको लागि धेरै नै सहयोग चाहिँ हुन्छ।
हजुर। हजुर।
त्यही भएर त्यो चाहिँ समन्वय पहिले पनि भएको थियो र यो वर्ष पनि त्यो समन्वय गरेर अहिले पूर्वीचौकी गाउँपालिकाले विपदको लागि जति पनि छुट्याएको छ त्यसले चाहिँ पहिलो प्रायोरिटी चाहिँ त्यो भूकम्प क्षति भएका घरहरू जुन छ र जो पीडित छन् उनीहरूलाई नै पहिलो प्राथमिकतासहित काम गर्ने भनेर चाहिँ पनि हामीले त्यो नै निर्णय नै गरिसकेका थियौँ।
हजुर। हजुर। हजुर।
र हिजोको हाम्रो जुन वार्तामा पनि ती कुराहरू आएर उहाँ पनि त्यो हाम्रो निर्णयप्रति चाहिँ सन्तुष्ट नै हुनुहुन्छ। र अर्को कुरा चाहिँ त्यही बुँदामा चाहिँ पूर्वीचौकी गाउँपालिकाले अब ती कुराहरू सेक्टरहरूमा नहेरेर विलासिताको लागि चाहिँ गाडी खरिदहरू गरिरहेको छ, जेसिबी खरिद गरेको छ, जेसिबी भन्ने कुराहरू आएको थियो।
हजुर। गरिरहेको छ। हजुर।
अब वास्तवमा गाडी खरिदको कुरा गर्दाखेरि अहिले हामीसँग एउटा जिप त छ, यो पहिले नै खरिद भएको थियो, तर मैले पनि यहाँ आएपछि सबै कुराहरू बुझिसकेपछि हेर्दाखेरि चाहिँ हाम्रो अहिलेको जनप्रतिनिधि जब आउनुभयो, निर्वाचित भएर आउनुभयो, त्यो बेला चाहिँ यो गाडी इन्जिन सिज भएर बसेको रहेछ।
हजुर। हजुर। हजुर।
इन्जिन सिज भएर लगभग मलाई लाग्छ 8-9 महिना कति त्यतिकै बसिरहेको रहेछ।
हजुर।
त्यसपछि उहाँहरू आइसकेपछि यसलाई मर्मत गरेर बनाउनु भएको रहेछ र मर्मत गरेर इन्जिन सिज भएको गाडीमा धेरै खर्च भइसकेको रहेछ। र पहिलेको पनि करिब करिब 8-9 लाख जस्तो नै भुक्तानी बाँकी थियो अरे। अब त्यो पहिले मैले सुनेको मात्र कुरा, ती भुक्तानीहरू पनि उहाँहरू आइसकेपछि पुरानो भुक्तानी पनि गरेर र मर्मत पनि गर्नुभएको रहेछ।
हजुर।
र अहिले पनि यो गाडीको अवस्था कस्तो छ भने पिच बाटोसम्म त राम्रै चल्छ, तर अफरोड लानु पऱ्यो भने हाम्रो यो गाडी जाँदैन।
हजुर।
फेरि पूर्वीचौकी को कुरा गर्दा वडा नम्बर 1 र वडा नम्बर 4 को चाहिँ मेन यो हाइवेमा मात्र पिच छ, अरू सबै अफरोड छ।
हजुर।
अनि भनौँ अब धेरै कुरामा जस्तै हामीले नै यहाँको पालिकाबाट केही सामान वडामा चाहिँ ढुवानी गर्नु पर्यो। अब औषधिहरूकै कुरा गरौँ न, सानो कुरा, स्वास्थ्य शाखाबाट स्वास्थ्य चौकीतिर ढुवानी गर्नु पर्यो अथवा यहीँका सामानहरू वडा कार्यालयहरूमा केही ढुवानी गर्नु पर्यो भने चाहिँ हामीले गाडी भाडामा लिनुपर्ने अवस्था छ।
हजुर। हजुर।
र गाडी भाडा पनि म आफूले यसो विचार गर्दाखेरि म फेरि तराईमा हुर्किएको मान्छे, तराईतिर गाडीहरूको एभाइलेबिलिटी एक्सेस धेरै हुन्छ र कम्पिटिसन जति पनि हुन्छ र सस्तोमा पनि गाडी भाडामा पाइन्छ।
हजुर। हजुर।
यहाँ चाहिँ गाडीको एउटा त्यो एभाइलेबिलिटी पनि त्यति धेरै नभएको कारणले गाडी भाडाहरू पनि धेरै महँगो जस्तो लाग्यो। र त्यसले म आफैले पनि यसो कार्यालय प्रमुख भइसकेपछि उहाँहरूले बजेटिङ गर्ने बेला चाहिँ मैले चाहिँ के सुझाव दिएँ भने यसरी हामीले यत्रो सबै चिजमा चाहिँ गाडी भाडामा यत्रो धेरै खर्च गऱ्यौँ भने हाम्रो बजेटै धेरै जान्छ।
हजुर।
बरु यसलाई चाहिँ हाम्रो एउटा चाहिँ राम्रो कन्डिसनको गाडी किनियो भने यी सबै कार्यक्रमको लागि चाहिँ हामीले आफ्नै पालिकाकै गाडी युज गर्न सकिन्छ, भाडामा लिनु पर्दैन भन्ने हिसाबले पनि खास गाडी खरिद गरिएको हो।
हजुर।
त्यसलाई चाहिँ अब बाहिर बुझ्दाखेरि चाहिँ धेरै अर्को महँगो गाडी किन्न लागि हो र यो विलासिताको लागि हो भन्ने थियो, तर होइन, हामीले ई टेन्डरबाटै गरेका छौँ। विलासिताको भन्दा पनि पिकअप टाइपको गाडी नै हो, यसले सामान नै ढुवानी, सामान नै एउटा पालिका यो सेन्टर पोइन्टबाट वडाहरूमा अफरोड पनि जाने हिसाबले त्यस्तो गाडी खरिद गरेका छौँ गाडीको केसमा।
हजुर।
अनि जेसिबीको कुरा गर्दाखेरि चाहिँ उहाँहरूले हाम्रो अहिले एक्जाभेटर छ, एक्जाभेटर हुँदाहुँदै फेरि किन जेसिबी खरिद गरियो भन्ने कुरा छ।
हजुर।
अब एक्जाभेटर चाहिँ को कस्तो हुन्छ भने एक्जाभेटरको चक्का चाहिँ त्यो चेन हुन्छ, त्यो टायर हुँदैन, चेन हुन्छ।
हजुर हजुर।
र एक्जाभेटर भनेको स्पेसल्ली चाहिँ नयाँ कच्ची ठाउँमा चाहिँ सडकलाई विस्तार गर्नको लागि, नयाँ सडक कटिङको लागि युज हुन्छ र ढुङ्गाहरू त्यो रकहरू फोड्नको लागि युज हुन्छ।
खन्नको लागि, निर्माणको लागि। हजुर। हजुर।
र जेसिबी चाहिँ अब सानसानो पहिरो सहिरो सफा गर्नु पऱ्यो भने जेसिबी युज गर्न सकिन्छ।
हजुर।
अनि त्यो बेला नै बुझ्दाखेरि चाहिँ एक्जाभेटर एक ठाउँबाट अर्को ठाउँमा यो पिच बाटो लानु पऱ्यो भने पिच बाटो लाँदा त्यो उसले पिच नै भत्काउँछ। फर इक्जाम्पल हामीले भनौँ न 50-60 हजारको काम गर्नको लागि 50-60 लाखको चाहिँ क्षति पुर्याएर लिएर लग्नु पनि भएन।
हजुर।
त्यही भएर त्यो एक्जाभेटर ढुवानी गर्नको लागि फेरि अर्को छुट्टै ट्रेलरमा राखेर लानु पर्दो रहेछ। अनि एक ठाउँबाट अर्को ठाउँमा चाहिँ एक्जाभेटर लाँदाखेरि करिब करिब त्यो ट्रेलरले चाहिँ दूरी हेरेर मिनिमम पनि 25-30 हजारदेखि 50-60 हजार लिँदो रहेछ एक्जाभेटर लान।
हजुर।
त्यही भएर हाम्रो गाउँपालिकामा रहेका बाटो सडकहरू सरसफाइ गर्न पनि हाम्रो एक्जाभेटरले पोसिबल नै भएन, किनकि छ एक्जाभेटर त छ, तर एक्जाभेटर एक ठाउँबाट अर्को वडामा लिएर जानु नै त्यो झन् महँगो परिदियो।
हजुर।
त्यो कारणले यो वर्ष चाहिँ हामीले के थियो भने स्थानीय सरकारसँग बजेट पनि कम भएको, अब पुँजीगत खर्च गर्नको लागि यहाँको चाहिँ अब सडकहरू मर्मत यो गर्नको लागि पनि बजेट धेरै चाहिने, त्यसले गर्दा बरु गाउँपालिकाकै मेसिन युज गर्ने, गाउँपालिकाकै जेसिबी युज गर्ने र त्यसमा तेल हालेर चाहिँ जस्तो अहिले यहाँ पहाडी एरिया हेर्दाखेरि चाहिँ यो बर्खाको समयमा चाहिँ पहिरोले चाहिँ यो सडकहरू सबै बन्द अवरुद्ध गर्दो रहेछ।
हजुर। हजुर।
अनि ठ्याक्क बर्खा सक्ने बित्तिकै लगत्तै दसैँ अगाडि सडक सरसफाइ गर्नु पर्दो रहेछ। अहिले पनि हामीले 10 लाखको चाहिँ टेन्डर गरेर टेन्डरबाट चाहिँ सडक सरसफाइ गरेका थियौँ सबै वडाहरूमा। त्यसरी नै अब यस्तो सडकहरूलाई चाहिँ मर्मत गर्नको लागि होइन, त्यसको लागि पनि आफ्नै मेसिनले काम गरोस् भनेर फेरि जेसिबी चाहिँ खरिद चाहिँ त्यसको लागि गरिएको।
पक्कै पनि। अब हामी कार्यक्रमको अन्तिमतिर आइपुगेका छौँ सर।
हजुर
यहाँका समस्या चुनौती त एकातिर छन् छन् नै, थुप्रै सम्भावना पनि छन् होइन?
हजुर हजुर
यसलाई चाहिँ कसरी हेर्नुभएको छ? अन्त्यमा चाहिँ तपाईँ के भन्नुहुन्छ पूर्वीचौकी गाउँपालिकावासीलाई? हामीले अब समस्या मात्रै देखाइराख्ने अथवा त्यसलाई सम्भावनामा परिणत गर्ने होइन, कसरी लिनुभएको छ यहाँका समस्या चुनौती र सम्भावनालाई?
हजुर
यो कुरा पनि पूर्वीचौकीवासीका लागि के छ?
हजुर। अवश्य नै पूर्वीचौकीमा चाहिँ अब म यहाँ प्रमुख प्रशासकीय अधिकृत भएर अब कार्यरत भइरहँदाखेरि चाहिँ अब मैले पनि यो स्थानीय तहमा चाहिँ यसरी काम गर्ने अनुभव मेरो पहिलोपटक नै हो।
हजुर।
मलाई पनि पहिले पहिले चाहिँ के लाग्थ्यो भने स्थानीय सरकारसँग, गाउँपालिकासँग, नगरपालिकासँग यति ठुलो बजेट हुन्छ, बजेट जति खै त हाम्रो विकास बजेट भएको छैन, विकास केही भएको छैन।
हजुर। आहा। आहा। आहा।
अब हामीले पूर्वीचौकीमै हेर्दा पनि हामीले ओभरअल बजेट 48 करोडको छ।
आहा। आहा। आहा।
अब एउटा लेम्यानलाई के लाग्छ भने 48 करोडमा त यति धेरै विकास हुन्छ, पूर्वीचौकीमा त अहिलेसम्म अब पहिलाको 5 वर्ष कार्यकाल, त्यसपछिको 2 वर्ष 7 वर्ष, अब नर्मल्ली पनि पहिले पहिले पनि 42-43 करोडको बजेट यहाँ भइसकेको छ।
हजुर। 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 हजुर।
भनेपछि यतिका वर्षसम्म पनि त खै त यहाँ त विकास हुन सकेन, यत्रो करोडौँको बजेट हुँदा त सबै बाटोघाटो पिच हुनुपर्ने हो, कृषिमा ठुलो लगानी हुनुपर्ने हो भन्ने चाहिँ त्यो हुन्छ।
हजुर।
र मलाई पनि पहिले स्थानीय तहमा काम गर्नु अगाडि चाहिँ त्यो चाहिँ फिल हुन्थ्यो।
हजुर।
र साँच्चै नै के हुँदो रहेछ भने त्यो ओभरअल बजेट चाहिँ अब हेर्दा चाहिँ ठुलो भल्युम देखिन्छ, तर यसमा चाहिँ यहाँका सबै शिक्षकहरूको तलब भत्ता अनि विद्यालयलाई जाने जे जति शिक्षा सेक्टरमा खर्च गरेको छ नेपाल सरकारले, त्यो स्वास्थ्यमा हुने यो सशर्तको बजेटहरूदेखि लिएर अब यो गाउँपालिकामा भएका कर्मचारीहरूको तलबहरूदेखि लिएर यसको सञ्चालनका खर्चहरूदेखि लिएर सबै हुँदाखेरि त ओभरअलले सबै हेर्दाखेरि लगभग पुँजीगत विकास बजेटलाई खर्च गर्न मिल्ने, चलाउन मिल्ने बजेट भनेको त्यही सायद मलाई लाग्छ 4, 3.5, 4, 5 करोडको बिचमा हुँदो रहेछ वार्षिक रूपमा।
हजुर। अह। अह।
त्यही साह्रै हुन त त्यसलाई पनि राम्रोसँग युटिलाइज गरे त राम्रै विकास पनि हुन्छ होला।
हजुर। अह। हजुर।
तर त्यसमा पनि फेरि अब 7वटा वडा छ, फेरि कस्तो हुन्छ भने सबै वडावासीलाई चाहिँ सबभन्दा पहिले चाहिँ मेरो वडालाई प्रायोरिटी दिए हुन्थ्यो, मेरो वडा चाहिँ पहिले बनाइदिए हुन्थ्यो भन्दाखेरि भएको त्यही 3-4 करोडको 4, 4.5 करोडको बजेटलाई पनि सातै वडामा चाहिँ एकरास रूपमा चाहिँ विकासमा खर्च गर्दाखेरि चाहिँ त्यो भल्युम एकदम सानो हुँदो रहेछ।
अह।
र त्यसरी चाहिँ विकासमा चाहिँ का गतिविधिमा चाहिँ यसो यो आर्थिक रूपमा बजेट चाहिँ अभाव भएको देखिँदो रहेछ।
हजुर। हजुर।
त्यो एउटा समस्या हो।
हजुर।
र अर्को कुरा पूर्वीचौकीमा चाहिँ अब मैले यहाँ देखिरहँदाखेरि अब शिक्षामै पनि स्वास्थ्यमै पनि त्यति राम्रो चित्त बुझ्दो खालको चाहिँ हामीले सेवा पनि दिन सकेका छैनौँ।
हजुर।
एक त यहाँको भौगोलिक अवस्था हेर्दा पनि त्यही नै छ, किनभने अब सबै ठाउँमा चाहिँ बाटोघाटो पनि अब यो ट्रान्सपोर्टेसनको सिस्टम पनि सबै ठाउँमा छैन, त्यो कारणले पनि हो।
हजुर।
र अर्को कुरा चाहिँ शिक्षामा चाहिँ किन गुणस्तर भएको छैन भने अब एक त हाम्रो पहाडी जिल्लाबाट चाहिँ माइग्रेसन भएर तराईतिर जाने प्रवृत्ति जहाँ पनि छ नेपालमा, अझ यहाँ सुदूरपश्चिममा अझ बढी रहेछ।
हजुर।
कोही तराई गइदिने अनि कोही चाहिँ इन्डिया जानु हुँदो रहेछ। यहाँ इन्डिया पनि आजकल त बालबच्चा नै लिएर जानु हुँदो रहेछ, त्यो छ।
हजुर। अह।
अब कोही अब अलिकति भनौँ न आर्थिक रूपले सम्पन्न हुनुहुन्छ भने उहाँले चाहिँ सदरमुकामतिर सिलगढीतिर लगेर बोर्डिङ स्कुलमा पढाउने, धनगढीतिर काठमाडौँतिर पढाउने हुनुहुँदो रहेछ। अनि यहाँको चाहिँ विद्यालयमा चाहिँ अब हुन त भनौँ न गरिबहरू, गरिब भनौँ विपन्न म्याक्सिमममा, सबै त नहोला तर म्याक्सिमम जति पनि विद्यार्थी हुनुहुन्छ त्यसमा 70% भन्दा बढी गरिब विपन्नहरू मात्र देखेँ।
हजुर।
अनि त्यसले गर्दाखेरि विद्यार्थी सङ्ख्या पनि अझै थोरै हुने, त्यसले गर्दाखेरि विद्यार्थी सङ्ख्या पनि थोरै, अब शिक्षक पनि अब भनौँ न कोही यहीँको लोकल पनि हुनुहुन्छ, कोही बाहिरको पनि हुनुहुन्छ हुन त। अब त्यसले गर्दाखेरि अलिक शिक्षा सेक्टरमा चाहिँ अलिक सुधार हुन नसकेको पनि देखिन्छ। त्यसको लागि चाहिँ फेरि हामीले केही यो वर्ष चाहिँ केही हदसम्म थोरै पहल शिक्षालाई राम्रो गरौँ कि भन्ने पहल पनि देखेका छौँ।
हजुर।
त्यो अर्को समस्या पनि देख्छु म। अनि त्यसपछि अब अरू अन्य कुरा अरूहरू कुराहरूमा पनि अब यहाँ हामीलाई के लाग्थ्यो भने पूर्वीचौकी आउनुभन्दा अगाडि यो डोटी जिल्लाको भौगोलिक अवस्थालाई नि यसो स्टडी गरेका थिएँ, पूर्वीचौकीलाई नि स्टडी गरेका थिएँ।
अँ।
त्यसले गर्दाखेरि यो त पहाडी एरिया हो, पहाडी एरियामा त कृषि त राम्रो हुनुपर्ने भन्ने लाग्थ्यो। अनि मैले के सोच्थेँ भने हाम्रो बर्दघाट नगरपालिका जहाँ अहिले मेरो घर छ स्थायी बसोबास, त्यहाँ चाहिँ नगरपालिकाले नै कृषकहरूबाट जुन उनीहरूको कृषिको प्रोडक्टहरू छ, प्रोडक्सन छ, पालिकाले नै सङ्कलन केन्द्र राखिदिएको थियो कि। र म पूर्वीचौकी आउनु अगाडि चाहिँ त्यो सोच्थेँ, कृषिमा चाहिँ त्यहाँ उत्पादन भएको छ र त्यसले बजार पाएको छैन भने बरु पालिकाबाटै गरौँला भनेर सोचेर आउँदाखेरि यहाँ चाहिँ ठ्याक्कै उल्टो, मेरो एक्सपेक्टेसन भर्सेस रियालिटीमा ठ्याक्कै उल्टो देखियो।
हजुर। अँ।
र किन त्यस्तो रहेछ भनेर बुझ्दाखेरि यहाँ चाहिँ एउटा युवाहरू पनि एकदम बाहिर पलायन हुनुभएको त्यो अवस्था रहेछ।
हजुर।
त्यो साह्रै नै एकदम दुःखद कुरा हो। र जो जति पनि हुनुहुन्छ अलि कि त वृद्धहरू हुनुहुन्छ कि बच्चाहरू हुनुहुन्छ, त्यसले गर्दाखेरि एउटा व्यावसायिक रूपमा चाहिँ कृषि चाहिँ नभएको देखिन्छ।
हजुर।
अब यो कुरालाई पनि हामीले धेरै सोच विचार गर्नुपर्नेछ।
हजुर।
कृषिमा लगानी बढाएर हुन्छ कि कसरी हुन्छ त्यसमा चाहिँ ध्यान दिनुपर्नेछ हाम्रो स्थानीय सरकारले पनि र हामी शाखाहरूले पनि, कृषि शाखाहरू, पशु शाखाहरूले पनि त्यो कुरामा ध्यान दिनुपर्ने चाहिँ देखिन्छ।
हजुर। हजुर। लगभग हामी अन्तिममा पुगिसकेका छौँ। अब अन्तिममा पूर्वीचौकी गाउँपालिकावासीलाई तपाईँको केही सन्देश छोटोमा, केही आग्रह?
हजुर, पूर्वीचौकी गाउँपालिकावासीलाई चाहिँ अब मैले यहाँ काम गरिरहँदा पनि हामीलाई चाहिँ धेरै अब साथ सहयोगहरू पनि गरिराख्नु भएको छ। त्यस्तो केही अवरोध अब मैले धेरै अरू ठाउँमा चाहिँ समाचारहरू सुन्ने गरिरहेको हुन्छु। गाउँपालिकामा चाहिँ स्थानीयहरूले नै आएर चाहिँ यसको विरोध गरिदिने, यो काम चाहिँ स्थानीय सरकारले गरेन भन्ने कुराहरू सुनिरहेको हुन्छु अरू पालिका, अन्य पालिकाहरूमा।
त्यस्तो चाहिँ गरिदिनु भएको छैन म आइसकेपछि। त्यसको लागि चाहिँ यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यहाँहरूले पनि गाउँपालिकावासीले पनि हामीलाई आएर आफ्नो समस्याहरू चाहिँ बताइदिनु भयो भने र त्यो समस्यालाई चाहिँ हामीले कसरी चाहिँ सुधार गर्न सकिन्छ भनेर एउटा सुझावहरू दिनुभयो भने हामीले गरिरहेको काममा हुनसक्छ हाम्रो त विज्ञता नपुगेको पनि हुनसक्छ। गाउँपालिकावासीको हितको लागि यो काम गर्न त हामीले खोजिरहेका हुन्छौँ, तर त्यसले कहिलेकाहीँ ठ्याक्कै त्यो पोइन्टलाई नलागेको पनि हुनसक्छ र त्यस्ता कुराहरू चाहिँ हामीसँग आएर सेयर गरिदिनु होला र हामीलाई सल्लाह सुझाव पनि सधैँ दिनु होला भन्न चाहन्छु र यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु म।
हजुरलाई पनि महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद। हस्, thank you so much.
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकबिन, उहाँ हुनुहुन्थ्यो पूर्वीचौकी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत विक्रम श्रेष्ठ। उहाँसँग हामीले यहाँका समसामयिक विषयमा छलफल गरेका छौँ। साथसाथै उहाँको प्रशासनिक यात्रा, संघर्ष र सफलता पनि हामीले सुनेका छौँ। आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट हामी सबै बिदा हुन्छौँ। नमस्कार।